नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थेताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। स्थानीय तहहरूमा अन्तिम मतपरिणाम सार्वजनिक भएसँगै नवनिर्वाचित जनप्रतिनिधिद्वारा शपथ लिन सुरु। बझाङका 12वटै पालिका प्रमुखले जिम्मेवारी सम्हाल्ने। कर्मचारीको अभावमा अधिकांश जिल्लामा मतगणना प्रक्रियामा ढिलाइ। बाराका केही पालिकाको नतिजा आउन अझै केही दिन लाग्न सक्ने संकेत। प्रमुख दलका शीर्ष नेताहरूको पालिकामा नै अन्य दलको दबदबा। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमकमा राप्रपाका राम थापा निर्वाचित। र निर्वाचित भएको भोलिपल्ट सप्तरीमा एक जनप्रतिनिधि घरमै मृत फेला। वीरगञ्जमा कांग्रेसको विजय जुलुसमा एमाले आक्रमण गर्दा 6 जना घाइते। आजको प्रदेश समाचार सुरु गरौं बझाङका नवनिर्वाचित जनप्रतिनिधिले शपथ लिएको सम्बन्धी समाचारबाट। बझाङका 12वटै स्थानीय तहहरूको अन्तिम मतपरिणाम सार्वजनिक भएसँगै नवनिर्वाचित जनप्रतिनिधिले शपथ लिएका छन्। बझाङका 12वटै स्थानीय तहमा निर्वाचित पालिका प्रमुखले शपथ लिएका हुन्। मुख्य निर्वाचन अधिकृत विष्णुप्रसाद अवस्थीले नगरपालिकाका प्रमुख र गाउँपालिका अध्यक्षहरूलाई शपथ ग्रहण गराएका थिए। जिल्लाका 2 नगरपालिका र 10 गाउँपालिका मध्ये नेपाली कांग्रेसले 6, नेकपा एमाले 3, नेकपा माओवादी केन्द्रले 2 र नेकपा एकीकृत समाजवादीले 1 स्थानीय तहमा जित हासिल गरेका छन्। कांग्रेसले बित्थडचिर, सुर्मा, मस्टा र खप्तड छन्ना गाउँपालिका तथा बुङ्गल र जयपृथ्वी नगरपालिकाको प्रमुखमा जित हात पारेको छ। एमाले साइपाल, तलकोट र थलारा गाउँपालिकामा विजयी हासिल गरेको छ। त्यसैगरी माओवादी केन्द्रले दुर्गाथली र छवि सपाथी भेरा त्यसैगरी गाउँपालिकाको प्रमुखमा जित हात पारेको छ भने केदारस्यु र यो गाउँपालिकामा नेकपा एकीकृत समाजवादीले जित हात पारेको छ। त्यस्तै पालिकाको उपप्रमुख पदमा भने कांग्रेसले 5, एमाले 2, माओवादी केन्द्रले 3 र समाजवादीले 2 स्थानीय तहमा जित हात पारेको छ। जिल्लाका 94 वडा मध्ये कांग्रेसले 31, एमाले 27, माओवादी केन्द्रले 11 र एकीकृत समाजवादीले 16 वडामा वडाध्यक्ष जितेको छ। जिल्लाभर 8 स्वतन्त्र उम्मेद्वारले वडाध्यक्षमा जित हासिल गरेका छन्। अब लागौं पश्चिम नवलपरासीका 7वटै पालिकाको मतगणना सम्पन्न भएको सम्बन्धी समाचारतर्फ। पश्चिम नवलपरासीका 7वटै पालिकाको मतगणना सम्पन्न भएको छ। 7 पालिका मध्ये नेपाली कांग्रेस र एमाले 3-3 पालिकामा प्रमुख जितेका छन् भने माओवादी केन्द्रले 1 पालिका प्रमुख जितेको छ। त्यसैगरी उपप्रमुखमा नेपाली कांग्रेस 3 पालिकामा निर्वाचित भएको छ भने नेकपा एमाले 2 पालिकामा निर्वाचित भएको छ। माओवादी र राप्रपाले एक एक पालिकाको उपप्रमुखमा विजय प्राप्त गरेका छन्। 7 पालिका मध्ये सुनबल नगरपालिका प्रमुखमा एमालेका उम्मेद्वार विमला अर्याल र उपप्रमुखमा सूर्य प्रसाद दुबे निर्वाचित भएका छन्। त्यसैगरी रामग्राम नगरपालिकामा नेकपा एमालेका धनपत यादव विजयी भएका छन् भने उपप्रमुखमा राप्रपाकी सम्झना चौधरी विजयी भएकी छिन्। त्यस्तै सुस्ता गाउँपालिकामा नेपाली कांग्रेसका टेकनारायण उपाध्याय प्रमुखमा निर्वाचित भएका छन् भने उपप्रमुखमा नेपाली कांग्रेसकै गीता चौधरी विजयी भएकी छिन्। उता प्रतापपुर गाउँपालिकामा नेपाली कांग्रेसका उमेश चन्द यादव निर्वाचित भएका छन् भने उपप्रमुखमा कांग्रेसकै मनुकुमारी चौधरी विजयी भएकी छिन्। त्यसैगरी सरावल गाउँपालिकामा नेकपा एमालेका सुखाडी प्रसाद चौधरी विजयी भएका छन् भने उपप्रमुखमा नेकपा एमालेकै बासमती हरिजन निर्वाचित भएकी छिन्। त्यसैगरी कांग्रेस र माओवादी केन्द्रको गठबन्धनका तर्फबाट बर्दघाट नगरपालिकाको नगर प्रमुखमा नेपाली कांग्रेसका शम्भुलाल श्रेष्ठ निर्वाचित भएका छन् भने उपप्रमुखमा माओवादी केन्द्रका रुद्रप्रकाश उपाध्याय निर्वाचित भएका छन्। उता पाल्हीनन्दन गाउँपालिका अध्यक्षमा नेकपा माओवादी र उपाध्यक्षमा नेपाली कांग्रेस विजयी भएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। अबको पालोमा बाराका स्थानीय तहको मतगणना सम्बन्धी समाचार रहेको छ। हामीसँग बाराका स्थानीय तहको मतगणनामा ढिलाइ हुँदा राजनैतिक दलका प्रतिनिधि तथा कार्यकर्ताले शास्ति खेप्नु परेको छ। महागढीमाई नगरपालिका, सिमरौनगढ नगरपालिका, पचरौता नगरपालिका, देवताल गाउँपालिका, आदर्श कोतवाल गाउँपालिका र बारागढी गाउँपालिका लगायत पालिकाहरूको मतगणना कछुवाको गतिमा भएको दलका प्रतिनिधिहरूले आरोप लगाएका छन्। यी पालिकाहरूमा एउटा वडाको मतगणना गर्न 2 देखि 3 दिनसम्म लाग्ने गरेको छ। मतगणनाको समयमा राजनीतिक दलका उम्मेद्वार तथा कार्यकर्ताहरू रातभर खुल्ला चौरमा त्रिपाल र प्लास्टिक टाँगी बस्ने गरेका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिकाको 24 वडा रहेको पालिकाको मतगणना 5 दिनमा सम्पन्न भए पनि अन्य पालिकाको मतगणनामा ढिलाइ भएको स्थानीयको गुनासो छ।
थाहा छैन, सुनेको छु। बिस्तारै उताको पनि बिस्तारै छ, तर त्यसमा कतै पनि यताउता गर्न त्यस्तो छैन।
समग्रमा हेर्दाखेरि होल बारा जिल्लाको अवस्थामा मतगणना चाहिँ एकदम निष्पक्ष रूपमा र प्रशासनको तर्फबाट पनि कुनै पनि किसिमको पक्ष विपक्ष नगरेर निस्वार्थ रूपमा हाम्रो यहाँ बारा जिल्लामा सौहार्दपूर्ण वातावरणमा मतदान स्थलमा मतगणना भइरहेको अवस्था छ।
जितपुर सिमरामा 24वटा वडाहरू छन्। कलैया उपमहानगरपालिकामा चाहिँ 27वटा वडाहरू छन्। त्यहाँको चुनाव लगभग अब मतगणना सकिन लागेको छ, एउटा एउटा वडा सायद बाँकी छ जानकारी अनुसार। अब हाम्रो यहाँ बारा जिल्लाको पालिका र नगरपालिकाहरूमा धेरै स्लो हिसाबले मतगणना भइरहेछ। अब खोइ के कारण छ भन्न सकिन्न।
यता निर्वाचन अधिकृतले कर्मचारी अभावका कारण मतगणनामा ढिलाइ भएको बताएका छन्। नगरपालिका र गाउँपालिका स्तरको मतगणनामा आवश्यकता अनुसार कर्मचारी नपठाएको र केही उम्मेद्वारले स्थानीय पालिकाको कर्मचारीमाथि अविश्वास गरेका कारण कर्मचारी अभाव भएको निर्वाचन अधिकृतको भनाइ छ।
पाउन पनि गाह्रो भइरहेको छ बाहिरबाट मगाउँदा। दोस्रो कुरा, अहिलेको मतपत्र र मतगणना प्रक्रिया जुन छ, असाध्यै हाम्रो 48 लहरको मतपत्र छ, त्यसमा पनि 7-7वटा पदको मतगणना गर्नुपर्ने छ। त्यसैले यो निकै झन्झटिलो पनि छ। 500देखि 600 भन्दा बढी मतगणना गर्न सकिरहेको अवस्था छैन। यस कारणले गर्दाखेरि निकै निकै ढिलाइ भएको छ र यो प्राविधिक समस्या पनि छ, व्यवस्थापकीय समस्या पनि छ।
मतगणनामा ढिलाइ हुँदा दलका कार्यकर्ता बीच मनमुटाव हुने र झडप समेत हुन सक्ने देखिएको छ। अबको पालोमा झापाको दमक नगरपालिकामा राप्रपाका थापा विजयी भएको सम्बन्धी समाचार रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर झापाको दमक नगरपालिकामा राप्रपाले जितेको छ। राप्रपाका उम्मेद्वार राम थापा मेयरमा निर्वाचित भएका हुन्। थापाले 14,570 मत प्राप्त गरेका छन् भने प्रतिस्पर्धी एमालेकी गीता कुमारी पौडेल अधिकारीले 13,700 मत प्राप्त गरेकी छन्। उपमेयरतर्फ भने काङ्ग्रेसकी रेगिना भट्टराई 13,931 मत प्राप्त गरेकी छन् भने एमालेका अम्बिका प्रसाद खनालले 13,536 मत प्राप्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राम थापा 2039 सालमा दमक गाउँ विकास समितिबाट नगरपालिका बनेदेखि नै यहाँको मेयर बन्ने सपना देखेका थिए। जसअनुसार उनले पहिलो पटक मेयरमा चुनाव लडेकै 24 वर्ष बितिसक्यो। त्यसअघि उनी वडा अध्यक्षमा निर्वाचित भएका थिए। उनी 2043 सालदेखि मेयर बन्ने सपना देख्दै होडबाजीमा रहेका थिए। तत्कालीन नगर पञ्चायत हुँदा उनले एमालेकी मेयर उम्मेद्वार गीता अधिकारीका काका ससुरासँग कम मतले हार बेहोरेका थिए। एमाले उम्मेद्वार गीता अधिकारीलाई पराजित गर्दै दमक नगरपालिकाको मेयर बनेका थापा कांग्रेस माओवादी सहितको 6 दलीय गठबन्धनबाट चुनावी मैदानमा उत्रिएका थिए। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा सप्तरीमा एक नवनिर्वाचित जनप्रतिनिधि मृत फेला परेको सम्बन्धी समाचार रहेको छ। निर्वाचन जितेर विजय जुलुस मनाएको भोलिपल्टै सप्तरीमा एक नवनिर्वाचित जनप्रतिनिधि मृत फेला परेका छन्। राजगढ गाउँपालिका 5 का 69 वर्षीय राजेन्द्र सुतिहार शुक्रबार बिहान आफ्नो घरमा सुतेकै ठाउँमा मृत भेटिएका हुन्। जसपाबाट वडा सदस्य पदमा निर्वाचित भएर अघिल्लो दिन साँझसम्म विजय जुलुसमा सहभागी भएका सुतिहार घर फर्केपछि खाना खाएर सुतेका थिए। बिहान उठाउन जाँदा ओछ्यानमा नै मृत फेला परेको परिवारले बताएका छन्। विजय जुलुसमा निकै खुसी देखिएका सुतिहारको निधनबाट परिवार तथा वडाका अन्य जनप्रतिनिधिहरू शोकमा छन्। विजय जुलुसमा सहभागी हुँदा उनको स्वास्थ्यमा कुनै समस्या नदेखिएको सहकर्मीहरूको भनाइ छ। अन्त्यमा वीरगञ्ज महानगरपालिका 27मा नेपाली कांग्रेसको विजय उत्सवमा एमाले आक्रमण गर्दा 6 जना घाइते भएको सम्बन्धी समाचार रहेको छ। महानगरपालिका वीरगञ्जको 27मा नेपाली कांग्रेसको विजय उत्सवमा सहभागीमाथि सांघातिक आक्रमण हुँदा 6 जना स्थानीय घाइते भएका छन्। वडा नम्बर 27 को अध्यक्ष जितेपछि बिहिबार राति कांग्रेसले विजय उत्सव मनाउने क्रममा एमाले वडा अध्यक्ष उम्मेद्वारको नेतृत्वमा आक्रमण भएको उपचाररत घाइतेले जानकारी दिएका हुन्। आक्रमणमा परेर 58 वर्षीय नेमा रेसा, 30 वर्षीय आइसा भन्ने मुन्नी खातुन, 40 वर्षीय मलिक नुनिया, 18 वर्षीय मोहम्मद नुराइन, 42 वर्षीय मोहम्मद मिया र 19 वर्षीय जाहिर हवारी घाइते भएका छन्। अधिकांशको चोट टाउकोमा लागेको र अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। 4 जना उपचारपछि घर फर्किएका छन् भने मोहम्मद मिया र आयसा खातुनको नारायणी अस्पतालमा उपचार भइरहेको छ। वडा नम्बर 27 को अध्यक्षमा 1516 मत ल्याएर कांग्रेसका हृदय नारायण प्रसाद कुर्मी विजयी भएपछि नेकपा एमालेका उम्मेद्वार प्रदीप कुमार यादव सहितको समूहले लाठीले कुटपिट गरेको कांग्रेस स्थानीय नेताहरूको आरोप रहेको छ। एमालेलाई भोट नहालेर कांग्रेसको विजय र्यालीमा गएको भन्दै आफूहरूमाथि कुटपिट भएको घाइतेहरूले बताएका छन्। प्रहरीले घटनामा संलग्न भएको आरोपमा वडाध्यक्ष उम्मेद्वार प्रदीप सहित 33 वर्षीय नूर मोहम्मद र 35 वर्षीय शर्मा प्रसाद कुशवाहालाई पक्राउ गरेको जानकारी दिएको छ। एमालेका वीरगञ्ज महानगर प्रमुख पदका उम्मेद्वार विजय कुमार सरावगीले कांग्रेसको कार्यकर्ताहरूले जितको उन्मादमा एमालेका कार्यकर्ताहरूलाई जिस्काएपछि घटना भएको दावी गरेका छन्। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। स्थानीय तहमा अन्तिम मतपरिणाम सार्वजनिक भएसँगै नवनिर्वाचित जनप्रतिनिधिद्वारा शपथ लिन सुरु। बझाङका 12वटै पालिका प्रमुखले जिम्मेवारी सम्हाले। कर्मचारीको अभावका कारण अधिकांश जिल्लामा मतगणना प्रक्रियामा ढिलाइ। बाराका केही पालिकाको नतिजा आउन अझै केही दिन लाग्ने संकेत। प्रमुख दलका शीर्ष नेताहरूको पालिकामा नै अन्य दलको दबदबा। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमकमा राप्रपाका राम थापा निर्वाचित। र निर्वाचित भएको भोलिपल्ट सप्तरीमा एक जना जनप्रतिनिधि घरमै मृत फेला। वीरगञ्जमा कांग्रेसको विजय जुलुसमा एमाले आक्रमण गर्दा 6 जना घाइते।
प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।